दर्शक नमस्कार, म मंगल थापा। अहिले हामी कोभिड-19 अर्थात् कोरोना भाइरसबाट चाहिँ त्रसित छौँ, हामी सचेत छौँ, सजग छौँ। म भन्न चाहन्छु तपाईँलाई, पछिल्लो समयमा जुन खालको मेरो इन्डिभिजुअल कुरालाई लिएर सामाजिक सञ्जालमा आलोचना गर्ने साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु कि मेरो विचार देशको स्वतन्त्रता, राष्ट्रिय एकता, भौगोलिक अखण्डता, सार्वभौमिक सत्ताको लागि म नेपाल देशको स्वाधीनता र राष्ट्रिय एकताको लागि सधैँ मेरो आवाज नेपाली जनतामा लिनेछु म भन्न चाहन्छु। अरू कुरा के भन्न चाहन्छु भने ज्ञानेन्द्रजीले जुन खालको पछिल्लो समयमा देश परिवर्तनको लागि, समाज परिवर्तनको लागि एक खालको भूमिका खेलिराख्नु भएको छ, उहाँको त्यो योगदानलाई म हार्दिकतापूर्वक हार्दिक बधाई दिन चाहन्छु। तर के हो भने लोकतान्त्रिक शासन प्रणालीलाई मानेर मुलुकको नागरिकलाई हामी सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएर मुलुकको चाहिँ परिवर्तनको लागि, समृद्धिको लागि, विकासको लागि हामी एकजुट भएर सिङ्गो राष्ट्रको चाहिँ परिवर्तनको लागि एकजुट भएर हामी ले विभिन्न खालका चाहिँ इम्पोर्टेन्ट विचार प्रकट गरेर मिडियासँग अलिकति सान्दर्भिक तरिकाले, अलिकति डिसिप्लिन तरिकाले, इथिक्स तरिकाले हामी आगामी दिनमा चाहिँ प्रेजेन्टेसन गर्नेछौँ म भन्न चाहन्छु। अर्को कुरा के हो भने अहिले विश्वव्यापी रूपमा रहेको कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्व मानवलाई नै चुनौती दिइरहेको बेला तर हाम्रो देशको नागरिकहरू सरकारप्रति वितृष्णा फैलाएको छ, सरकारप्रति जुन खालको घृणा छ, पक्कै पनि यो सान्दर्भिक र केही चाहिँ सुझावहरू सरकारलाई पुग्नेछन् भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तर अहिलेको सिस्टमलाई मानेर, लोकतन्त्रलाई मानेर, गणतन्त्रलाई मानेर हामी एकताबद्ध भएर, एकरूपता भएर हामी आगामी दिनमा देश परिवर्तनको लागि हामी एकजुट हुन जरुरी ठान्दछु। अर्को कुरा के भन्न चाहन्छु भने यदि अहिलेकै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अबको 5 वर्षभित्र चाहिँ विकास समृद्धि दिएन, नेपाली नागरिकलाई राम्रो वातावरण सिर्जना गरेन, रोजगार सिर्जना गरेन, नेपाली नागरिकको जीवनलाई रक्षा गरेन भने त्यसको हिसाब किताब गर्ने दिन आगामी दिनमा त्यो पालो, त्यो समय आउनेछ। हामी धैर्य गरौँ, हामी केही आश गरौँ, विश्वास गरौँ, तर अप्टिमिस्टिक हौँ। तर म के भन्न चाहन्छु भने ज्ञानेन्द्रजीलाई मेरो पर्सनल्ली दुश्मन पनि केही पनि छैन। म तपाईँलाई यो जानकारी गराउन चाहन्छु। उहाँको समृद्ध होस्, प्रगति होस्, म शुभकामना दिन चाहन्छु। होला उहाँका केही कमजोरीहरू होलान्, तर मैले केही कमजोरीहरूलाई औँल्याएको हो, क्रिटिसाइज गरेको हुँ, होइन। यो चाहिँ क्रिटिसाइजबाट उहाँले आगामी दिनमा एउटा प्राज्ञिक ढङ्गले, वैज्ञानिक तरिकाले चाहिँ नेपाली जनताको एउटा माया र सपोर्ट पाएर देश परिवर्तनको लागि उहाँ लाग्नुहुन्छ। उहाँलाई म शुभकामना दिन चाहन्छु। तर अहिले जुन खालको एउटा चाहिँ पछिल्लो समयमा समस्या भएको छ, जुन खालमा पछिल्लो समयमा कोभिड-19ले नेपालका नागरिकहरूलाई आक्रान्त बनाइरहेको बेला, त्रसित बनाइरहेको बेला, तर नेकपाका केही नेताहरू सत्ताको निम्ति जुन खालको एउटा चाहिँ होडबाजी गरेका छन्, पदमुखी जुन खालको एउटा चिन्तन व्यक्त गरेका छन्, पक्कै पनि यो विचार नेपाली जनताको पक्षमा छैन। आज प्रवासमा बसेका थुप्रै नेपाली दाजुभाइहरू, ती किसानका छोराहरू, ती दलितका छोराहरू आज चाहिँ विभिन्न किसिमको कन्ट्रीमा रोइरहेको अवस्था छ, दुःख भोग्नु परेको अवस्था छ, पीडा भोग्नु परेको अवस्था छ। यो पीडालाई कसरी हामीले चाहिँ मध्यनजर गरेर कसरी चाहिँ समस्याको हल गर्न सकिन्छ, हामी त्यहाँतिर जानुपर्छ। किनभने अहिलेको समय भनेको कसैलाई गाली गर्ने, कसैलाई आलोचना गर्ने, कसैको क्रिटिसाइज गर्ने, कसैको व्यक्तित्वमाथि आँच आउने खाले गतिविधि नगरिदिनु हुन म नेपाली जनतालाई आग्रह विनम्र अनुरोध गर्न चाहन्छु। किनभने आजको कैयौँ नेपाली नागरिकहरू भारतमा अल्पत्र परेको अवस्था छ। भारतीय चाहिँ नागरिकबाट जुन खालको एउटा पीडा भोग्नु परेको छ, पक्कै पनि यो पीडालाई मैले बुझेको छु। मैले आफ्नो क्षेत्रबाट गर्न सक्ने, सरकारलाई दबाब सिर्जना गर्ने, सरकारलाई विचार गरेको छु, सरकारलाई मैले भनेको छु, होइन, सचिवालयहरूमा मैले भनेको छु। भारतमा थुप्रै नागरिकहरू, ती किसानका छोराहरू, ती श्रमजीवी वर्गका छोराहरू रोइरहेको अवस्था छ। यो पीडालाई अहिलेको सरकारले छिट्टै समस्याको समाधान गरोस् भन्न चाहन्छु। अब अर्को कुरा के हो भने म यो देशको आमाको लागि लडिरहेको होइन, आफ्नो आवाज उठाइरहेको एउटा युवा, एउटा नागरिक भएकोले के भन्न चाहन्छु भने यदि देशलाई कसले विखण्डतिर लान्छ, कसैले नेपाल आमाको अस्तित्वमाथि खेलवाड गर्छ, राष्ट्रको सङ्कटलाई चाहिँ आइपर्ने कामहरू गर्छ भने त्यसको हिसाब किताब 3 करोड नेपाली म जस्ता युवाहरूले चाहिँ एकजुट भएर न कुनै पार्टी भनेर, न कुनै सिद्धान्त भनेर, न कुनै व्यक्ति भनेर सिङ्गो राष्ट्रको चाहिँ आँच आउने खालको गतिविधि गर्ने तत्त्वहरूलाई, प्रतिगामी तत्त्वहरूलाई हामी एकजुट भएर सडकमा आएर, सदनमा गएर वैचारिक सहितको डायलग गरेर मुलुकको एउटा निकास खोज्ने हामी त्यो वातावरण लाग्नुपर्छ। आज चाहिँ हामी भनेको परिवर्तनको सम्माख हो, विकासको मेरुदण्ड हो। यदि युवाहरूका आवाजलाई कसैले दमन गर्यो भने, कसैले प्रतिस्रोध गर्यो भने, हेप्यो भने त्यो आवाज झन्झन चाहिँ कडा बनेर आउनेछ। किनभने अहिलेको 21 सेन्चुरीको युवा भनेको के हो? परिवर्तन चाहन्छ, विकास चाहन्छ, समृद्धि चाहन्छ, रोजगार चाहन्छ, पढ्न चाहन्छ, होइन, शान्ति तरिकाले बस्न मर्न पाऊँ भन्ने त्यो खालको चिन्तन व्यक्त गरेको बेला केही चाहिँ प्रतिगामी शक्तिहरूले, केही पृथकतावादी सोच भएका नेतृत्व पङ्क्तिहरूले होइन, केही चाहिँ नेपालका युवाहरूका विचारहरूलाई चाहिँ नबुझेको अवस्था छ। यो विचारलाई आगामी दिनमा पक्कै पनि अहिलेको सरकारले बुझ्नुपर्छ म भन्न चाहन्छु। किनभने आज कसैले हामीले समाप्त पारेर युवाको चाहिँ आवाजलाई रोकेर प्रतिबन्ध लगाएर होइन, युवाहरूलाई पनि यो चाहिँ समृद्ध नेपालको एउटा सुखी नेपालको एउटा अभियानमा लिएर उनीहरूको विचार सुनेर, उनीहरूको चाहिँ आवाजलाई सुनेर होइन, मुलुकको चाहिँ हितको लागि हामीले काम गर्नुपर्छ। हामीले सामन्ती निरङ्कुश फाल्यौँ, केन्द्रीकृत एकात्मक राज्यकोलाई परास्त गऱ्यौँ, समाप्त पार्यौँ। तर अब हामी चाहिँ लोकतन्त्रको शासन पद्धतिलाई मानेर नागरिकको अधिकारलाई, मौलिक अधिकारहरूलाई, वृद्धका अधिकारहरूलाई, दलितका अधिकारहरूलाई, महिलाका अधिकारहरूलाई कसरी हामीले चाहिँ समाधान गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, हामी त्यो बाटोमा लाग्नुपर्छ। म के भन्न चाहन्छु भने तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने जसले मेरो विरुद्धमा विभिन्न किसिमका चाहिँ नीच व्यवहार देखाएर जुन खालको गाली गलौज गरेको छ, पक्कै पनि यो नेपाली जनताको हितमा छैन, समाजको हितमा छैन, सभ्य नागरिकको हितमा छैन म भन्न चाहन्छु। किनभने many people did comment on my English language. According to Marlowe, nobody is perfect in this world. That's why I want to say that I have to speak out. My voice is for the nation developments. My voice is for society developments. So everyone has been longing for power. साथीहरू, यो कुरा बुझ्न चाहिँ जरुरी छ, किनभने सबैले पावर, सत्ताको चाहिँ हिजोका दिनहरू जुन खालको एउटा अभ्यास गरे, प्र्याक्टिस गरे, त्यो सत्ताको खेल गर्ने ती प्रतिगामी शक्तिका ती चिन्तनबाट गाइड भएका, सिआइएको एजेन्टबाट गाइड भएका, रको एजेन्टबाट गाइड भएका साथीहरूले यो देशको मुलुकको विकास गर्न सक्दैन, यो मुलुकको चाहिँ समृद्धि गर्न सक्दैन, उन्नति गर्न सक्दैन। जो चाहिँ निस्वार्थ तरिकाले नेपाल आमाको अस्तित्वलाई बुझेको छ, नेपाल आमाको पहिचानलाई बुझेको छ, नेपाल आमाको चाहिँ एउटा चाहिँ आइडेन्टिटीलाई, एक्जिस्टेन्ट मिनिङलाई बुझेको छ, त्यस्ता व्यक्तिहरूले यो देशको विकास गर्न सक्छ। म पछिल्लो समयमा मैले आदरणीय व्यक्तित्व रबी लामिछानेको विषयमा काहीँ पनि टिका टिप्पणी गरेको छैन। उहाँले चाहिँ एउटा चाहिँ टिभी होस्ट भएर जुन खालको एउटा समाज परिवर्तनको लागि विदेशका युवाहरूको, विदेशका चेलीहरूको जुन खालको चाहिँ उद्धार गरेको छ, पक्कै पनि यो चाहिँ अतुलनीय भूमिका गर्नुभएको छ। उहाँको यो चाहिँ डियरिङलाई, यो साहसलाई 3 करोड नेपाली जनताले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। किनभने रबी लामिछाने भनेको एउटा 3 करोड नेपाली जनताको एउटा भगवान हो। उहाँलाई हामीले साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्न चाहन्छु। उहाँको विरुद्धमा मैले कसैले कहिले पनि बोलेको छैन। उहाँको के अरे आवाज, उहाँको विचार भनेको नेपाली जनताको विचार हो, नेपाली जनताको आवाज हो म भन्न चाहन्छु। अब रह्यो ज्ञानेन्द्रजीको जुन खालको छ, पर्सनली रूपमा मेरो कुनै पनि दुश्मनी छैन, केही पनि त्यो किसिमको इगो पनि छैन, इगो पनि छैन। किनभने उहाँ पनि चाहिँ समाज परिवर्तनको लागि, सांस्कृतिक परिवर्तनको लागि, सामाजिक आर्थिक रूपान्तरणको लागि जुन खालको चाहिँ उहाँको आवाज छ, यो आवाजलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। तर के भने उहाँको एउटा चाहिँ परिवर्तन हो, तर युवा हो, उहाँलाई म मान्छु, I should respect him as a youth icon of Nepal. म चाहिँ उहाँलाई रेस्पेक्ट गर्छु। तर के भने कुनै पनि नेतालाई गाली गलौज गर्नुभन्दा पनि बौद्धिक ढङ्गले, तार्किक ढङ्गले चाहिँ उहाँले आफ्नो विचार नेपाली जनताको हितमा ल्याउनुपर्छ, नेपाल देशको हितमा ल्याउनुपर्छ। किनभने उहाँ पनि एउटा जुम्लामा बसेको एउटा किसानको छोरा हो, म पनि एउटा बझाङमा जन्मेको एउटा किसानको छोरा हो। हामी किसानका छोराहरूको विचारलाई चाहिँ आत्मसात गरेर, समेसित गरेर, एकताबद्ध भएर मुलुकको परिवर्तनको हितमा, मुलुकको चाहिँ गणतन्त्रको हितमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हितमा हामीले के के गर्नुपर्छ हामी गर्न तयार छौँ। हामी एकताबद्ध भएर म उहाँको चाहिँ विचारलाई सम्मान गर्छु, उहाँको जुन खालको एउटा कार्यशैली छ त्यो सुधार्नुहोस् भन्न चाहन्छु। किनभने उहाँ र मेरो कुनै पनि किसिमको चाहिँ लडाइँ छैन। हाम्रो वैचारिक लडाइँ होला, होइन, राजनीतिक लडाइँ होला, सांस्कृतिक र आर्थिक लडाइँ केही पनि छैन। हाम्रो वैचारिक लडाइँ, राजनीतिक लडाइँ हो। यो लडाइँमा चाहिँ कथित युवाहरूले जो चाहिँ छाडातन्त्रबाट गाइड भएका युवा साथीहरूलाई म के हार्दिक अपिल गर्न चाहन्छु, हो तपाईँको पीडा छ, कोही उत्तर कोरियामा बसेको छ, कोही कोरिया दक्षिण कोरियामा बसेको पीडा छ, कोही साउदी अरबमा बसेको पीडा छ, हो तपाईँको पीडालाई बिस्तारै हामीहरूले चाहिँ पुरा गर्ने त्यो अभ्यासमा, त्यो प्रयत्न, त्यो मेहनत गरेर हामी नेपाली जनताको साथमा आउनेछौँ म भन्न चाहन्छु। अब रह्यो के भने हाम्रो जति खोक्रा नारा लिएर आए पनि हाम्रो एउटै उद्देश्य हो, देश बनाउने, नागरिक समृद्धि बनाउने, देशलाई चाहिँ सगरमाथा चाहिँ टल्काउने जुन खालको चाहिँ हाम्रो सोच छ, विचार छ, जाँगर छ, यो जाँगरलाई चाहिँ रङ बाटोमा लिएर चाहिँ डिस्करेज काम गर्ने काम नगरिदिनु हुन म नेपाली जनतालाई हार्दिक अपिल गर्न चाहन्छु। कुनै पनि देशको सरकारभन्दा ठुलो त्यहाँको जनता, त्यहाँको नागरिक ठुलो हुन्छ। किनभने नागरिक रह्यो भने यो देश बच्छ, नागरिकलाई अपमान गर्यो भने यो देशको चाहिँ हित हुँदैन, प्रगति हुँदैन, नेताहरूको छवि उच्च छवि बन्दैन म भन्न चाहन्छु। किनभने हाम्रो उद्देश्य भनेको अब के हुनुपर्छ भने सम्पूर्ण 3 करोड नेपाली जनता एकताबद्ध भएर मुलुकको समृद्धि र विकास कसरी गर्ने भन्ने सन्दर्भमा हामी त्यो अभियानमा लाग्नुपर्छ। भने ह्युमनिजम डेरिडाले के भन्छ भने if you respect other, other respect you भन्छ क्या। यदि मैले अरूलाई सम्मान गर्यो भने मलाई अरूले सम्मान गर्ने हो। म त्यो अभियानमा लागेको मान्छे हो। म एउटा सामान्य एउटा किसान वर्गमा हुर्केको एउटा किसानको छोरा होइन, एउटा सङ्घर्षको चरणमा छु, एउटा प्रगतिको चरणमा छु, तर मेरो केही पनि चाहिँ ऊ छैन कि स्वार्थ केही पनि छैन। मेरो देश बनाउने स्वार्थ छ, नेपाल आमाको पहिचानलाई चाहिँ उच्च बनाउने त्यो स्वार्थ छ। यो स्वार्थलाई चाहिँ डिस्करेज नगरिदिनु हुन म नेपाली नागरिकलाई हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु। जसले जतिवटा चाहिँ नारा ल्याए पनि हाम्रो उद्देश्य भनेको देश बनाउने हो, नेपाली नागरिकलाई देश स्वदेशमै फर्काउने हो, नेपाली नागरिकलाई स्वदेशमै चाहिँ रोजगार दिने हो। हाम्रो त्यो अभियान त छ। अब भ्रष्टाचार भनेको हाम्रो देशको शत्रु हो। भ्रष्टाचारले कहिले पनि समृद्धि गर्न सक्दैन, भ्रष्टाचारीहरूले कसैले पनि विकास गर्न सक्दैन। भ्रष्टाचारी भनेको हाम्रो देशको शत्रु हो, हाम्रो समाजको शत्रु हो, विकासको शत्रु हो, परिवर्तनको शत्रु हो, होइन। भ्रष्टाचार जब यदि क्यान्सरभन्दा खतरा हो, भ्रष्टाचारीहरूलाई हामीले कानुनको दायरामा ल्याएर भाटाइ कारवाही गरेर रोडमा लछार पछार गरेर हामीले आफैले कारवाही गर्ने त्यो किसिमको वातावरण सिर्जना गर्नुपर्छ। किनभने म नेपालका दिग्गज पत्रकार साथीहरूलाई म के अपिल गर्न चाहन्छु, दिग्गज व्यक्तित्वहरूलाई म के अपिल गर्न चाहन्छु, हाम्रो देश रह्यो भने हाम्रो छवि रहन्छ, हाम्रो पहिचान रहन्छ, होइन। कुनै पनि देशमा गयो भने पहिला तपाईँ कुन देशको हो भनेर जुन खालको हाम्रो आइडेन्टिटी रिफ्लेक्सन भएको छ, हामी नेपालको नागरिक हो भनेर जुन खालको एउटा गौरवका साथ हाम्रा एन्सेस्टरहरूले, पुर्खाहरूले जुन किसिमको एउटा योगदान गरेको छ, त्यो बलिदान गरेको छ, सङ्घर्ष गरेको छ, यो सङ्घर्षलाई एकात्मक ढङ्गले हामी अगाडि बढाउनुपर्छ। आज कुनै जनजातिको नाउँमा, कुनै दलितको नाउँमा, कुनै मधेसीको नाउँमा, कुनै पहाडको नाउँमा, कुनै हिमालको नाउँमा राजनीति गर्नुहुन्न। किनभने कास्टिजमको आधारमा, कास्टको आधारमा राजनीति गर्नेहरू यो देशका कलङ्क हुन्, यो देशका समृद्धिका विरोधी हुन्। त्यस्ता तत्त्वहरूलाई होइन हामीले परास्त गरेर, त्यस्ताहरूलाई कोल्याप्स गरेर समाप्त पारेर सिङ्गो चाहिँ राष्ट्रका नागरिकहरू, चाहे त्यो किसानको छोरा हो, चाहे त्यो दलितको छोरा हो, जनजातिको छोरा हो, चाहे त्यो ब्राह्मणको छोरा हो, चाहे त्यो ठकुरीको छोरा हो, चाहे त्यो मुस्लिमको छोरा हो, चाहे त्यो बुद्ध बौद्धिस्ट मान्ने चाहिँ किसानको छोरा हो, हाम्रो एउटै मात्र जात छ नेपाली। यो नेपाली जातलाई चाहिँ अगाडि बढाएर आगामी दिनमा हामी एकताबद्ध भएर समृद्धिको लागि, समाज रूपान्तरणको लागि, आर्थिक रूपान्तरणको लागि हामी अघि बढ्नुपर्छ। किनभने राजनीति भनेको 2 दिनको लागि होइन, 3 दिनको लागि हो। राजनीति भनेको दिगो चाहिँ के अरे रूपमा रहिरहने एउटा के हो, एउटा पोलिसी हो। यो पोलिसीलाई चाहिँ अवलम्बन गरेर मुलुकको नागरिकको हितमा चाहिँ हामी अगाडि बढेर एकजुट भएर हैन, हामीले ज्ञानबहादुर शाहीको केही केही विचारहरूलाई पनि सम्मान गर्नुपर्छ, रवि लामिछानेका विचारहरूलाई सम्मान गर्नुपर्छ। सबैका विचारहरू लिएर हामी आगामी दिनमा एनालिसिस गरेर, अध्ययन गरेर, बहस गरेर, डायलग डिस्कसन गरेर मुलुकको परिवर्तनको लागि एकजुट भएर म चाहिँ सदैव नेपाली जनताको पक्षमा, नेपाल देशको राष्ट्रको पहिचानको पक्षमा लड्नेछु म भन्न चाहन्छु। किनभने अहिलेकै केपी शर्मा ओलीज्यूले जुन खालको एउटा 5 वर्षभित्र चाहिँ विकास दिएन, नेपाली नागरिकलाई त्यो खालको चाहिँ रोजगार दिएन, नेपाली नागरिकहरूलाई सुशासनको एउटा कानुन ल्याएन, राम्रो चाहिँ बराबर इक्वालिटीको चाहिँ समान त्यो खालको व्यवहार देखेन भने त्यसको चाहिँ हिसाब किताब गर्ने समय आउँछ साथीहरू। तर हामी धैर्य गरौँ, हामी वेट गरौँ, पर्खौँ, हेरौँ, हैन, लोकतन्त्रलाई, सिस्टमलाई मानेर हामी आगामी दिनमा बहस गर्नेछु। म नेपाली जनताको भावना अनुरूप डायलग र विचार गर्नेछु भन्दै आजको यो लाइभबाट जोडिनुभएका तमाम चाहिँ युवा साथीहरूलाई म के अपिल गर्न चाहन्छु, हो तपाईँ विदेशीका जुन खालको समस्या छ, अहिले कोभिड-19बाट जुन खालको पीडा भोग्नु भएको छ, त्यो पीडालाई मैले बुझेको छु। तपाईँको पीडा भनेको मेरो पीडा हो, तपाईँको समस्या भनेको मेरो समस्या हो, तपाईँको प्रब्लम भनेको मेरो प्रब्लम हो। Your problem is my problem, your के अरे सिचुएसन is my situation म भन्न चाहन्छु। किनभने तपाईँको समस्या छ आज थुप्रै प्रवासमा बसेका ती किसानका छोराहरू रुइरहेको अवस्था छ, दुःख भोग्नु परेको अवस्था छ, सङ्कटकालीन अवस्थामा जुन खालको चाहिँ दुःख चाहिँ भोग्नु परेको छ, यो चाहिँ पीडालाई मैले मध्यनजर गरेर आगामी दिनमा तपाईँको हितमा बाहेक, तपाईँले सोचेका कुरा बाहेक अन्य कुराहरू म बोल्नेवाला छैन भन्न चाहन्छु। किनभने I am influenced by neo Marxist, post structuralist, post modernist. किनभने म चाहिँ कुनै पनि व्यक्तिहरूले अहिलेको सरकारले पनि नराम्रो काम गर्यो भने नराम्रो काम गरेको छ भन्ने, भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार गरेको भन्ने मान्छे, त्यो किसिमको एउटा डियरिङ राख्ने भएको नाताले म तपाईँलाई हार्दिकपूर्वक के अपिल गर्न चाहन्छु भने हाम्रो उद्देश्य भनेको देश बनाउने हो, तपाईँहरूलाई समृद्ध बनाउने हो, हैन। तर मेरो फेसबुक लाइभमा जोडिरहनुभएका दिग्गज आदरणीय दर्शकहरूलाई म के अपिल गर्न चाहन्छु भने मलाई जुन खालको चाहिँ गाली गलोज गरेको छ, यो किसिमको चाहिँ हरकत एक्टिभिटी गर्यो भने मुलुकको समृद्धि हुँदैन, मुलुकको व्यक्तिको पनि विकास हुँदैन, उन्नति हुँदैन। म तपाईँको चाहिँ नराम्रा कमेन्टहरूलाई आगामी दिनमा अध्ययन गरेर बुझेर तपाईँको हितमा बाहेक अरू कुराहरू बोल्ने छैन म भन्न चाहन्छु। आज चाहिँ लगभग एक महिनाभन्दा धेरै भइसक्यो कोभिड-19बाट हामी लकडाउन बसेको छौँ। अहिले पनि काठमाडौँमै पनि थुप्रै साथीहरूले राहत पाएका छैनन्, घर जाने वातावरण भएको छैन, हैन। जुन खालको चाहिँ समस्या भोग्नु परेको छ, यो समस्यालाई अहिलेको सरकारले बुझिदियोस्, उनीहरूको समस्याहरूलाई, उनीहरूको मागहरूलाई, उनीहरूको विचारहरूलाई अहिलेको सरकारले चाहिँ सम्बोधन गरोस्। म यही भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। धन्यवाद, हार्दिक नमस्कार।